दिन कुण्ठित गर्ने दलालहरूलाई, न्यायाधीश र प्रधान न्यायाधीशलाई किनेर जनतालाई न्यायबाट कुण्ठित गर्ने दलालहरूलाई नेपाली जनताले को गरेर लखट्न जरुरी भयो। यहाँ मुस्लिमहरू, बौद्धिस्टहरू, हिन्दूहरू, इसाईहरू हामी सबै दाइ भाइ हौँ, हामीमा कुनै पराई छैन। मेचीकाली हिमाल पार तराई हामी सबै नेपाली हौँ, होइन? हाम्रो सबैको राष्ट्रिय झन्डा हो, सबैको साझा देशमा जनताको सार्वभौम अधिकार स्थापना गर्नका लागि अहिले हाम्रो सार्वभौम अधिकार छैन। हाम्रो सार्वभौम सत्तालाई भारतलाई यिनले साँचो बुझाए, हाम्रो सार्वभौम अधिकार अमेरिकामा यिनले पुऱ्याए। अनि त्यसैले अहिले यहाँ जे पनि रातारात चेन्ज हुन्छ दाजुभाइ दिदीबहिनी। त्यसैले विचार गरौँ, पार्टीभित्र काङ्ग्रेसले विद्रोह गर्न जरुरी भयो, एमालेमा एमाले को गर्न जरुरी भयो। नयाँ पार्टीलाई लात मार्न नयाँ दलमा लाग्ने साथीहरूले अब चाहिँ त्यहाँबाट निस्किन जरुरी भयो। व्यापारीहरू सटर बन्द गरेर सडकमा आन्दोलन गर्न, यी दलालहरूमाथि को गर्न निस्किन जरुरी भयो। सेना घटाउँछु भन्ने स्वर्णिम वाग्लेलाई सेनाको चिपाएर हटकडी लाउनुपर्छ। मैले भन्न चाहन्छु सर, जसले सेना घटाउँछु भन्छ राष्ट्रघाती हो नि त। अरू देशको चाइना, अमेरिका हेर्नुहोस्, भारत हेर्नुहोस्, सेना प्रहरीलाई महँगा हतियार, राम्रा राम्रा तालिम दिएर प्रविधि युक्त बनाएर संसारसँग लड्न सक्ने दक्ष शक्ति बनाउँछ। राजाका पालामा खोलिदिएको नेपाल पुलिस 2012 सालमा महेन्द्र सरकारले खोलेको नेपाल प्रहरी सङ्गठन, राजा पृथ्वीनारायण शाहले नेपालको शाही नेपाली सेना गठन गरेको, राजाहरूले खोलेका हुन् यी सुरक्षा दस्ता। यो दस्तालाई राजालाई त कमजोर बनायो भने अब राजाले खोलेका सुरक्षा निकायमाथि नयाँ दलाल र पुराना दलालहरू नित्य नजर राखेर सेना घटाउनु पर्छ भन्ने स्वर्णिम वाग्लेको बाउको देश छैन नेपाल। स्वर्णिम वाग्लेलाई सेनाहरूले हतकडी लाउनुपर्छ, पुलिसले सेना लाउनुपर्छ। सेनामाथि जाइ लाग्ने यसको अधिकार कहाँबाट? यो पश्चिमाबाट परिचालित हुने दलालहरूलाई सेनाले पनि निगरानी गर्नुपर्छ। नेपाल रक्षा गर्न मैले अघि नै भने लाख सेना छ, अब 1 लाख सेना भर्ना तुरन्तै गर्नुपर्छ। सेनाले 1 लाख सेना भर्ना गरेर नेपाल रक्षाका लागि 2 लाख सेना आधुनिक हतियार दिएर हाम्रा सीमादेखि हाम्रो जनधनको रक्षा गर्नका लागि नेपाल प्रहरी, नेपालका शाही नेपाली सेना, अझ एउटा विकास सेना खोलेर हाम्रा युवा युवती बहिनी भाइहरूलाई विकास सेना बनाएर इन्जिनियर, पाइलट, डाक्टर पढेका, यी प्रविधि पढेका, एचए पढेका, डाक्टर पढेका, विभिन्न फ्याकल्टी पढेका, हाम्रा एफयुजी पढेका विभिन्न भाइ बहिनीहरू बेरोजगार छन्, उनीहरूलाई विकास सेनामा सुरक्षा दस्तामा भर्ना गर्नुपर्छ। र यो देशमा विदेशमा गएका 40 लाख युवाहरूलाई स्वदेशमै रोजगार दिने हामीसँग तागत छ। हामी राष्ट्रवादीले त्यस्तो खाका गरेका छौँ कि यी शेरबहादुर, केपी, प्रचण्ड, बाबुराम हत्याराहरू, दलाल, कमिसनखोरहरूको सम्पत्ति छानबिन गर्ने हो भने एउटै नेताको सम्पत्तिले यहाँ 10 वर्ष देश चल्छ, कुनै जनताले ट्याक्स नदिने हुन्छ। भन्नुको अर्थ सबै जनताले यहाँ खान पाउँछ के, शान्ति सुरक्षा पाउँछ, रोजगार पाउँछ। यति पैसा एउटैले अकुत सम्पत्ति कमायो भने त्यो पैसा नेपालको ब्याङ्कमा छैन, विदेशमा राखेको छ। अनि पुँजी घुमेन मार्केटमा, अनि टाट पल्टिँदैन देश। सीमित व्यक्तिले लुटेको पैसा विदेश ब्याङ्कमा, विदेशमा लगानी छ, नेपालमा अनि ब्याङ्क पनि रित्ता छन्, फाइनेन्स पनि भागाभाग, लाख रुपियाँ गयो, ए 50 लाख गयो, करोड गयो भने जनता रोइरहेछ। त्यो पैसा कसले लगेको थाहा छ? त्यो पैसा पार्टीका मान्छेले कुम्ल्याएर विदेशमा राखे, कसैले घर जग्गा खरिद गरेको सीमित व्यक्तिको पैसा हातमा छ। पुँजीवादी व्यवस्था अहिले चलेको छ। दलाल पुँजीवादी व्यवस्थाको विरोधमा उत्रिनुपर्छ साथीहरू। यो देशमा सबै नेपाली जनता, मैले अघि नै भने, जसको अहिले सडकमा बास छ, जसको छानो छैन सुत्नको लागि पैसाका कारणले, जसको पेटमा हाल्ने एक साथ पैसा 1000 रुपियाँ कमाएर दिउँसभरि तरकारी किन्दै सकिन्छ, पैसा छैन, ती जनताहरूलाई पनि सबै जनतालाई छाना, नाना, खाना र सुरक्षा, रोजगार दिन सक्ने शक्ति राजा हो के। सबै जनतालाई समान नजरले हेर्ने त राजा थियो। वीरेन्द्र राजाले त्यसरी हेरेका थिए। सिद्धराज महेन्द्र राजाले त उद्योग धन्दा खोलिदिएर बाँसबारी, छाला जुत्ता, हरिसिद्धि इट्टा, हेटौँडा कपडा उद्योग, सिमेन्टी उद्योग, यहाँ त बाबर धागो उद्योग। वीरेन्द्र सरकारले म जलस्रोत नीति, परराष्ट्र नीति, सुरक्षा नीति, अर्थनीति भारतलाई दिन सक्छौँ। हामीलाई परराष्ट्र, अर्थ, सुरक्षा, जलस्रोत नीति भारतलाई हेर्न दिनु पर्यो। भुटानको जस्तो राजा भएर बस्नुहोस्, हामी हेल्प गर्छौँ भनेर भारतले प्रस्ताव राख्यो। अनि राजा ज्ञानेन्द्रले भनिबस्यो करण सिंहलाई, मित्र तपाईँ मेरो मित्र हो, ठिक छ, म मित्र मानौला, तर मेरा शाहवंशीय पुर्खाहरूले विदेशीलाई आफ्नो देश बेचेर विदेशीको चाहिँ टाङमुनि छिरेर विदेशीलाई देश सुम्पेर राजा भएको इतिहास होइन। हामीले देश बनाएर जनता र राजा मिलेर देशलाई बनाएर आएको म सन्तान हो। त्यसैले म परराष्ट्र नीति, जलस्रोत नीति, अर्थनीति, सुरक्षा नीति विदेशीलाई भारतलाई दिन सक्दिनँ। बरु म राजगद्दी त्यागेर यो शिरपेचलाई जनतालाई झुझाएर म बरु नागरिक भएर बस्छु, तर म भारतलाई यो चारवटा नीति दिएर म राजा हुन चाहदिनँ। म भुटानको जस्तो राजा भएर बस्दिनँ भनेर राजा ज्ञानेन्द्रले करण सिंहलाई जवाब दिएर फर्काएपछि गिर्जालाई भारत बोलाएर भारतको त्यति बेलाको मनमोहन सिंहले तुम आगे चलो हामी भनेर थाप मार्यो र करोडौँ करोड पैसा लगानी गरेर यहाँ आन्दोलन 62 63 19 दिने आन्दोलन भएन। रहस्य यस्तो छ कि साथीहरू, यहाँ नेपालबाट आन्दोलन हुँदैन। भारतले जहिले पनि जलस्रोत, परराष्ट्र, अर्थ यो नीति माग्छ होइन, अनि सुरक्षा नीति, चारवटा नीति उसले हेरेपछि भारतको अन्डरमा नेपाल भयो नि त। सुरक्षा पनि भारतको जस्तो भयो, अर्थ पनि उसले हेर्ने, यहाँ टाट पल्टानी भयो, यहाँ त लुटेनी भयो, जलस्रोत पनि उसै लाने भएपछि नेपाल त नेपाल त नेपाल रह्यो त। भनेपछि यो चारवटा नीतिको लागि भारत जहिले पनि मरिमेटेर यी नेतालाई युज गर्छ। वीरेन्द्रलाई प्रस्ताव ल्याए नाइ भने, श्रीपाद ज्ञानेन्द्रलाई पनि ल्याए नाइ भने दलका दलालहरूले त दिन्छन्। मैले किन जोडेँ भने अहिले भर्खरै अस्ति मुर्रा भैँसी ल्याउँदा यो स्वास्नीको क्रिया नगर्ने यो हत्यारो, यो प्रचण्ड हत्यारो, सीता दाहालको क्रिया गर्न लजाउने यो हत्यारो, यो हत्याराले गएर मैले अघि नै भने सुरक्षा नीति भारतलाई दिएर आयो। अब हाम्रा सेना प्रहरीहरू शान्ति मिसनमा जान्छन् नि द्वन्द्वग्रस्त मुलुक, राजाले नै सुरक्षा परिषदको सदस्य बनाएको हो यो देश। संसारमा जहाँ जहाँ द्वन्द्व हुन्छ त्यहाँ नेपाली शाही सेना, नेपालका प्रहरी गएर शान्ति मिसनमा जान्छन्, त्यहाँ चाहिँ एउटा नाम कमाएर आउँछन्, पैसा कमाएर आउँछन्। हाम्रो देश त्यस्तो देश हो। अब गयो भने भारतको हाकिमले यहाँका सुरक्षालाई अन्डरमा राख्नु, यस्तो पनि हुन्छ। यो पास गरेर आइसक्यो, म दिन्छु भनेर आयो, प्रचण्डको बाउको हो यो देशका सेना प्रहरी। हेर्नुहोस् त, हो यिनले भारत जाँदा अमेरिका जाँदा एउटा एउटा चिज दिएर आउँछ, यी राष्ट्रघाती हुन्। अब नागरिकता कुरा गर्ने हो भने नेपाली नागरिकले उदारवादी र साम्राज्यवादीहरूसँग भिड्नका लागि हामी एक ठाउँमा आउनका लागि राजासँग हामी हात मिलाउन तयार छौँ भनेर नारायणमान विचित्रले अहिले पनि कुरा गर्नुहुन्छ। मोहन वैद्य किरण माओवादीको चाहिँ एउटा योजनाकार हुन्, उनले पनि भनिरहेछन् यो राष्ट्रियता बलियो बनाउनका लागि बरु राजा ठिक छ, राजासँग हामी मिल्न सक्छौँ। यी प्रचण्ड बाबुरामहरू लम्पसारवादी दलालहरू भए, यिनीहरूले कुरा गरे काम गरे विदेशीकै दलाल भए। यी हत्याराहरूले 10 वर्ष त विस्तारवाद र साम्राज्यवादको विरोध गरेका थिए। भारतीय फिल्म चलाउन नदिने, गाडी जलाउने, आइसी नोटै जलाइदिने, फिल्म हलै जलाइदिने, होइन? भन्नुको अर्थ चाहिँ भारतीय विस्तारवाद अन्त गर्छु। काङ्ग्रेस एमाले भारतीय विस्तारवादका दलाल भन्थ्यो माओवादीले, सुरुङकै युद्ध गर्नुपर्छ भनेर मान्छेलाई चाहिँ युवालाई लडाकु बनायो। त्यो लडाकु बनाएका युवाको तलब भत्ता प्रचण्डले कुम्ल्याएर खायो। अहिले 10,000 युवा अपाङ्ग भएर घरमा बसेका छन्। हालत के भयो त देशको? पुल पुलेसा भत्कायो मात्रै, जनता मार्यो। टिचिङ हस्पिटलमा लास छ, वीर हस्पिटलमा आमाको के अरे छोराको खोजीमा छिन्, सास चाहियो छोराको लास चाहियो भनेर बेपत्ता मान्छे अहिलेसम्म पत्ता लगाएन। सत्य निरूपण आयोगमा तलब भत्ता खान वर्षेनी मान्छे फेरिन्छन्, तलब भत्ता खान्छन्, खै त खै बेपत्ताको खोजीमा? द्वन्द्वग्रस्त ठाउँ जस्ताको त्यस्तै छ, जनताको घाउ पुगेको छैन। हेर्नुहोस् त देशको स्थिति। बाबुराम प्रचण्ड नयाँ धनाढ्य भनेपछि कोही आयो त जनताको लागि? मैले यो किन भने मित्रहरू, हामी कहिले काङ्ग्रेस कहिले एमाले आएर भुटानमा बेचेका युवाहरूको पैसा असुल गर्ने, बालुवाटारको ललिता निवास खानेहरूबाट पैसा असुल गर्ने र लडाकुको पैसा खाने प्रचण्डबाट पैसा असुल गर्ने, बाबर नदी नाला बेचेर विदेशी ब्याङ्कमा राखेका पैसा असुल गर्ने ल्याउने, यिनले कमाएका अकुत सम्पत्ति खरबौँ खरब पैसा विदेशमा छ, त्यो ल्याएर चालिसौँ लाख युवालाई स्वदेशमा रोजगार दिने, सबै जनतालाई स्वास्थ्य, शिक्षा र दुईटा चिज फ्री गरिदिने के राज्यबाट। स्वास्थ्य र शिक्षा फ्री गर्यो भने तपाईँले भ्रष्टाचार गर्न जरुरी हुन्छ। यो देशको अर्थतन्त्र यत्रो बलियो छ के? हामी टाट पल्टेको गरिब देश होइन। हामीसँग त यहाँ प्रकृतिले यहाँ बाफरे हिरा र सुन वर्षा छ। पानी कति छ हेर्नुहोस् त। बाबुरामले पानीका स्रोत भारतलाई स्रोतै बन्दगी राखेको छ, तर त्यो सम्झौता हामीले गरेको त होइन नि। अब अहिले हामी मिनरल वाटर खान्छौँ नि किनेर, भोलि पर्सि हामीले त्यो पनि पाउँदैनौँ, किनभने बाबुरामले जति पानीका स्रोत छन् नि साना ठुला, त्यो प्रधानमन्त्री भारत गएर पानीका स्रोत शुद्ध सम्झौता गरेको चाहिने।
भारतलाई पानी हो, तर हामीले त गरे होइन नि त, राष्ट्रवादी जनताले गरे होइन। हामीले भारतलाई पानी दिँदैनौँ पनि भने होइन, पानी त बगेर दक्षिणतिरै तलै जाने हो नि, ओह्रालोमा लाग्छ त। हामीलाई हाम्रो जमिनबाटै हाम्रो मुहान जहाँ छ नि, जस्तो कर्णाली नदीको मुहान कहाँ छ, महाकाली नदीको मुहान कहाँ छ, कोशीको कहाँ छ, त्यो मुहानैदेखि बेचेपछि त्यो जग्गा हाम्रो भयो कि भारतको भयो? बाबुरामले त्यसरी बेच्यो के हो? यी त्यो त राष्ट्रघाती हुन्, यी दलाल हुन्। यिनले विप्पा सम्झौता नि यो बाबुरामले गर्यो। हाम्रा व्यापारीको आग लागि प्रकृति प्रकोप दैविक प्रकोप परे पनि कुनै व्यापारीको क्षतिपूर्ति नदिने, इन्डियन व्यापारीहरूको आग लागि भयो भने सबै राज्यले बेर्ने, यस्तो विपद सम्झौता गर्ने यो बाबुराम। हेर्नुहोस् त, भनेपछि हामी भारत, अमेरिका, चाइनालाई गाली गर्नुभन्दा पनि भारत र अमेरिकाबाट पैसा ल्याएर नदी दिन्छु, नागरिकता दिन्छु, यो दिन्छु, त्यो दिन्छु भनेर पैसा ल्याएर चुनाव जितेर जनता ढाक्ने र देश बेच्ने दलालहरूका विरुद्धमा तपाईँ हामी एक ठाउँमा आउनै पर्छ। साम्राज्यवाद र विस्तारवादलाई कमिसन खाएर आज हाल्यो, एक वर्षपछि उम्किन्छ, फेरि हाल्छन्, कमिसन खान्छ। विकास त भएको छैन, विनाश भएको छ। त्यसैले साथीहरू, हामी दूरगामी सोच राख्ने मान्छेहरू, शिक्षित मान्छेहरू, व्यापारी मान्छेहरू, मजदुरहरू, किसानहरू, नेपालको माया गर्ने मुस्लिम, इसाई, होइन, हिन्दू, बौद्धिस्ट, हामी जति नेपाली छौँ हामी सबै एक ठाउँमा आउनु जरुरी भयो। र देश बचेन भने, देश रहेन भने कहाँ जाने? भुटानी शरणार्थीको हालत हेर्नुहोस्, अन्य शरणार्थीहरूको हालतहरू कस्तो छ, हामी त्यस्तो भएर बस्न सक्दैनौँ। यो मुलुक राजाले बनाएको हो र श्रीपाद ज्ञानी सरकारको नेतृत्वमा फेरि पनि यो मुलुक सुरक्षित राख्नका लागि हामी नेपाली जनताले को गरेर दलाल गणतन्त्रवादी व्यवस्थालाई सडकमा पछारेर यिनीहरूलाई गलत्याउनुपर्छ र राजालाई शिरपेच लगाइदिएर फेरि राष्ट्रवादीको सरकार बनाएर, मैले अघि नै भने अहिले त बालकृष्ण खाँड थोरथोरै मान्छे जेलमा छन्। अबको जेल जति 75 जिल्लामा जेल छ नि, जेलभित्र मान्छे मरिरहेको छ होइन, सुरक्षित छैन, किनकि गरिबलाई मारिदिन्छ, खान नपाएर पकेट मार गर्छ बिचरा, त्यसलाई लगेर बरु मारिदिन्छ अथवा खुवाइदिन्छ जेलमा। यी सुन चोरी देश बेचुवा चोरहरूलाई हेर्नु त पछाडि, किनकि उनकै हातमा छ। हो, जसले देश बेचेका छन् नि, जसले अपराध गरेका छन्, जसले चुनाव जित्न इट्टा भट्टामा मान्छे डराएर चुनाव जितेका छन् नि, हो यस्ता अपराधी नेताहरू, देश बेचुवा भ्रष्टाचारीहरूलाई जेलभित्रका मान्छेलाई सबैलाई निकालिदिनुपर्छ। नयाँ जेलहरू थपेर काम गर्ने एउटा जेलर जेल बनाउनु पर्छ भनेको त साँझ बिहान थुनिदिने, दिउँसो दिउँसो काम गर्न लाउनुपर्छ नेताहरूलाई। चितवनतिर सरकारी जग्गा ठुलो कम्पाउन्डमा जेल बनाएर यी केपी सेपी धोपी विद्या फिद्या जति जतिले बिगार गरेका छन्, यी आर्चो जसले चाहिँ भ्रष्टाचार गरेर देश बेचेर युवा बेचेर खाएका छन्, जसले राष्ट्रघात गरेका छन्, त्यो हेर्नुपर्छ। यिनीहरू सबैलाई श्रम शिविरमा राख्नुपर्छ। मासु भात खुवाएर टिभी हेराएर बसाउने हो होइन नि। जनतालाई हट्केल लाएर कसरी जेलमा कुहाउँछ? यिनलाई जेलमा कुहाउनु भन्दा पनि टिभी राखेको कोठामा महाराज भनेर राख्ने होइन कि श्रम शिविरमा हालेर कुखुरा पालन गर्न लाउने, भैँसी पालन गर्न लाउने, बाख्रा बुढाहरूले सक्दैन नि त, खेत खन्न लाउने, जोत्न लाउने, बाटो खन्न, अनेक काममा लाउनु पर्छ। यिनलाई मासु भात खुवाएर जेलमा पाल्ने होइन। तर यिनले अकुत कमाएको सम्पत्ति जो छ नि, हाम्रो देशको राष्ट्रको पैसा सबै फिर्ता राज्यको ढुकुटीमा राखेर उद्योग धन्दा खोलेर 40 लाख युवा विदेशका नेपालमा ल्याएर विदेशी युवालाई शुद्ध रोजगार दिने ताकत हामीसँग छ। र बेरोजगार सबैलाई रोजगार दिएर आफ्नै देशमा रोजगार दियो भने त पुग्यो नि त, किन विदेश खाडी जाने हो? त्यस्तो व्यवस्थाको आवश्यकता छ। सबै व्यापारी, सबै मजदुर, सबै डाक्टर, सबै पाइलट, सबै पार्टीका एनजिओ कर्मी, आइएनजिओ कर्मी, पार्टीमा लाग्ने भाइ बहिनी, नेता कार्यकर्तालाई एक सुरमा आग्रह अनुरोध गर्न चाहन्छु, आउनु साथीहरू, देश तपाईँ र हाम्रो काँधमा आयो। इतिहासमा एकचोटि पृथ्वीनारायणको भूमिका हामीले निभाउनुपर्छ। पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरेर यो मुलुक अहिले हुने थिएन। हामीलाई तपाईँ हाम्रा पुर्खाले साथ नदिएको भए यो मुलुक हुने थिएन। अहिले पनि त्यो बेला आयो, आधुनिक नेपाल बनाउन पृथ्वीनारायण शाहको भूमिका श्रीपाद ज्ञानेन्द्र सरकारले गरिबक्सिनुपर्छ र हामी जनता त्यति बेला साथ दिने जस्ता आर्मी बनेर ऊ गरेर दलालहरूलाई सडकमा ल्याएर उनलाई कारबाही गरेर मुलुकमा गणतन्त्रको अन्त्य र राजतन्त्रको स्थापना गरेर राजालाई शिरपेच लगाइदिएर यो देश नेपालीको देश बनाउनका लागि म यहाँहरूलाई चुले निम्तो दिन चाहन्छु। आउनुहोस्, हामी देशैभरि हिमाल पार तराईको 75 जिल्लाका जनता राजा ल्याऊ देश बचाउँ भन्ने अहिले अभियानमा छन्।
हाम्रो अभियानमा छन् भनौँ, तपाईँ हाम्रो अभियानमा छन्। यो अभियानलाई साथ दिन तपाईँले फेसबुकमा लाइक सेयर गर्ने, उपस्थिति जनाइदिने, यो भ्रष्टाचारी यो लुटेरा तन्त्रको अन्त्य गर्न पर्छ भनेर आवाज उठाउने काम घर घरबाट सडक सडकबाट गर्नका लागि यहाँ सबैलाई म आग्रह गर्न चाहन्छु। 8 गते भोटाइटीमा त्यही सभा हुँदैछ। राजतन्त्र ल्याउने र लुटेरा व्यवस्था अन्त्य गर्ने, जनतालाई न्याय दिने, जनतालाई रोजगार दिने, विदेशी दलाल विदेशी वादलाई अन्त्य गर्ने, विदेशी पुँजीवादको अन्त्य गर्ने, राष्ट्रवाद बलियो बनाउने, राष्ट्रिय अखण्डता बलियो बनाउने कार्यक्रममा सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद यहाँ सबैलाई।